यो घण्टाघर हो, जसलाई सन् 1894मा तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले बनाएका थिए। वीर शमशेरले उनका चार छोराहरूको दरबार सजाउनको लागि ब्रिटेनबाट चारवटा ठुला भित्ते घडीहरू मगाएका थिए। तर त्यो अर्डर नेपाल आइपुग्दा चारवटै घडीहरू एउटै ठाउँमा जोडिएर आएको थियो, जसलाई देखेर वीर शमशेर निराश भएका थिए। पछि वीर शमशेरको भाइ देव शमशेरले यिनी घडीहरूको एउटा क्लक टावर बनाउनुस् भनेर सल्लाह दिएपछि वीर शमशेरले यो घण्टाघरको निर्माण गरेका थिए। वीर शमशेरले बनाएको पुरानो घण्टाघर विक्रम सम्वत 1990को भूकम्पमा परी ध्वस्त भएको थियो। तर पछि हिस्टोरिक धरोहर बचाइराख्नुपर्छ भन्ने सोचले घण्टाघरलाई पुनर्निर्माण गरिएको थियो। पछि राजा वीरेन्द्रको शासनकालमा पनि घण्टाघरलाई जीर्णोद्धार गरिएको थियो। काठमाडौँका बासिन्दाहरूलाई गौरवशाली इतिहासको सम्झना दिँदै घण्टाघर अझै पनि अडिग भएर उभिरहेको छ।